राजापुर नगरपालिका 8 पुरैना टोलकी सिता बिक नवजात शिशु बोकेर वडा कार्यालयबाट बाहिर निस्किँदै गर्दा उनको मुहारमा खुसी झल्किन्थ्यो। छोरी जन्माएकी बिकलाई वडा कार्यालयले सुत्केरी खर्च बापत 5000 रुपैयाँ दिएको थियो। समाजमा छोरालाई मात्र सम्मान गर्ने तर छोरीलाई अपहेलना गर्ने प्रवृत्तिको अन्त गर्न सुत्केरीलाई प्रोत्साहन गर्ने कार्यक्रम ल्याएको राजापुर वडा नम्बर 8 का वडा अध्यक्ष चिन्तामणि आचार्य बताउँछन्।
जन्माउने सुत्केरी आमालाई अलि बढी भेदभाव गर्ने, सकभर छोरीलाई जन्मिन नदिने हाम्रो जो अलिकति बढ्दो कुसंस्कार अथवा हाम्रो बढ्दो चाहिँ यो परिपाटी छ, त्यसलाई चाहिँ अन्त्य गर्नका निम्ति कमसेकम आमालाई, सुत्केरी आमालाई बचाउनुपर्छ र सुत्केरी आमा बचेपछि मात्र चाहिँ छोरी हुर्किन सक्छिन् भन्ने उद्देश्यले हामीले यो वर्ष यस वडा नम्बर 8 को कार्यालयले आमा बचाउँ छोरी हुर्काउँ भन्ने कार्यक्रम ल्याएका छौँ। विशेष गरी आमालाई चाहिँ बचाउनुपर्छ, आमा बचेपछि छोरी हुर्किन्छन् अथवा छोरीलाई हुर्काउन सजिलो हुन्छ। त्यस कारणले स्वस्थ छोरी हुनको निम्ति आमा पनि स्वस्थ हुनुपर्छ भन्ने चाहिँ हाम्रो बुझाइ हो।
अनि यो कार्यक्रमभित्र के छ सर त्यस्तो?
यसको विशेष गरी त्यसमा त्यस्तो त केही पनि छैन हैन। अब हामी कहाँ यहाँहरू सबैलाई थाहा छ, के अरे चाहिँ नवविवाहित जोडीहरूले सन्तान जन्माउनु पर्दा अधिकांशको रोजाइमा पहिला चाहिँ छोरा नै जन्माउनुपर्छ भन्ने कुरामा धेरै जसोको चाहिँ सोच हुन्छ, सोच हुने गरेको छ। र कतिपय मान्छेले यो गर्भ चेक गर्ने र छोरी भएको खण्डमा गर्भपतन गराउने चाहिँ बढ्दो चाहिँ यो विकृति छ हैन। कमसेकम त्यो विकृति एकातिर छ भने अर्कोतिर कारणवश छोरी जन्मिएको खण्डमा पनि त्यो छोरी जन्माउने आमालाई यो समाजले अथवा त्यो परिवारले हेर्ने दृष्टिकोण चाहिँ अलि भेदभावपूर्ण छ। त्यस कारणले गर्दा कमसेकम त्यो खालको एउटा हल्का चाहिँ सन्देशमूलक चेतना चाहिँ एउटा चेतनामूलक एउटा सन्देश दिनको निम्ति र स्वयं त्यो सुत्केरी आमा सुत्केरी भएको जो जोखिमपूर्ण समय अवधि हो, जो सुत्केरी भएको दिनदेखिको समथिङ एक महिनाको समय भनौँ अथवा 15 दिनको समय भनौँ, त्यो सुत्केरी भएको केही समय अवधिमा उहाँ असाध्यै कमजोर हुनुहुन्छ। त्यस कारणले उहाँलाई कमसेकम केही नभए पनि जो पोषणको कमी हुन्छ त्यो पोषण उहाँले आफूले चाहेको चिज खान पाउन् भन्नका निम्ति हामीले यो सुत्केरी पोषण कार्यक्रम भनेर चलाउने सोचेका छौँ। जस अन्तर्गत हामीले अघि पनि यहाँलाई भने यसको मूल मर्म, यसको मूल भावना भनेको आमा बचाउँ छोरी हुर्काउँ भन्ने कार्यक्रम हो। र यसको हामीले कार्यक्रमको शीर्षकमा सुत्केरी पोषण, छोरी जन्माउने सुत्केरी आमालाई पोषण कार्यक्रम भनेर मास उहाँलाई चाहिँ एउटा छोरी जन्माउने सुत्केरी आमालाई प्रति व्यक्ति हामीले रु 5000 का दरले दिने चाहिँ हामीले कार्यक्रम बनाएका छौँ।
अनि यसले चाहिँ अतिरिक्त खर्च जति कति जति आउला जस्तो एउटा अनुमानित वडालाई?
मोटामोटी हामीले गत वर्ष हाम्रो वडा कार्यालयमा जन्मदर्ता गराएको रेकर्डलाई हेर्ने हो भने समथिङ 100को हाराहारीमा हाम्रो गत वर्ष नयाँ बालबालिकाहरू जन्मेको रेकर्ड देखिन्छ। त्यस कारणले गर्दा हाम्रो अनुपातमा 50जना जति छोरा र 50जना छोरी जन्मे पनि 50जना छोरी जन्माउने आमालाई हामीले त्यो कार्यक्रममा समावेश गर्नका लागि प्रति सुत्केरी आमा 5000का दरले लगभग 2,50,000को कार्यक्रम भए पनि यो वर्ष हामी चलाउँछौँ। यदि कारणवश पुगेन भने पनि अब कतैबाट म्यानेज गरेर पुगाउनुपर्छ भन्ने सोचमा हाम्रो यो कार्यालय चाहिँ अब त्यो तयारीमा छ।
बर्दियाको राजापुर नगरपालिकाको वडा नम्बर 8 ले बढ्दै गएको लैङ्गिक विभेदको अन्त्य गर्न छोरी जन्माउने आमालाई समान व्यवहार गर्नुपर्ने सन्देश दिने उद्देश्यले सुत्केरी पोषण खर्च स्वरूप 5000 दिन थालेको हो। सुत्केरीलाई यस्तो प्रोत्साहन जिल्लामै पहिलो पटक वडाले सुरु गरेको हो। कोरोनाको लकडाउनमा सुत्केरी भएको र यस समयमा घरमा आर्थिक समस्या पनि भएको बेलामा वडाबाट मिलेको यो भत्ताले एकदमै सहयोग पुग्ने सुत्केरी आमा बताउँछिन्।
लकडाउनको बेलामा मैले पैसा पाएकोमा धेरै राम्रो भएछ।